Hello everyone, welcome back to channel. मेरो युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ गाइजहरु हैन। अनि I hope you are also fine there. मलाई आशा छ तपाईहरुले जहाँ भए पनि सन्चै आरामै हुनुहुन्छ होला। अनि यो भन्दा पहिला मैले यसको पार्ट 2 भिडियो, पार्ट 1 भिडियो हैन बनाइसकेको छु हैन। आज पार्ट 2 भिडियो लिएर आएको छु। यो युज टु प्लस भी फोर को भिडियो मैले बनाइसकेको छु हैन। तपाईले त्यो हेर्नु भएको छ भनेपछि पक्कै पनि त्यसले पनि स्पिकिङमा हैन सिक्दै हुनुहुन्छ भनेपछि त्यो भिडियोले पनि तपाईलाई हैन अनि धेरै लाभ हुनेछ हैन। यो युज टु प्लस भी वान कसरी युज गर्ने, कुन ठाउँमा युज गर्ने, मैले त्यसको बारेमा आज लिएर आएको छु हैन, तपाईले बताउन गइरहेको छु हैन। अनि यहाँ हेर्नुस्, आज मैले पार्ट 2 लिएर आएको छु हैन। त्योभन्दा पहिला मैले यो युज टुको बारेमा हैन केही बताउँछु तपाईलाई हैन। I am going to tell you something about it हैन। म यसको बारेमा तपाईलाई केही बताउँछु। जस्तै कुनै पनि हैन, जस्तै कुनै पनि समयमा, जस्तै बितेको समयमा पास्टमा हैन कुनै पनि काम सब्जेक्टले गर्ने गर्थ्यो अथवा गर्थ्यो के, त्यसको सेन्स आउँदाखेरि हामीले use to plus V one लगाउने के। अनि यसरी जुन सेन्टेन्स आउँछ, जुन पास्टमा हाम्रो बितेको समयलाई हैन जुन बानी हुन्छ, आदत हुन्छ, त्यो हामीले बताउने गर्छौँ नि। हामी बाल्यकालमा हैन, बाल्यकालमा गिटार बजाउने गर्थे अथवा लुकामारी खेल्ने गर्थे, झगडा गर्थे हैन, म स्कुल जाने गर्थे अथवा उसलाई हैन भेट्ने गर्थे, कविता लेख्ने गर्थे। यस्तो जुन यो थे आउँछ नि जुन हामीले यो पास्टमा हैन, यहाँ मैले लेखिसकेको छु तपाईँले हैन, यहाँ बुझ्नको लागि एकदम राम्रोसँग बितेको समयमा कुनै काम गर्ने गर्थे अथवा गर्थे, त्यस्तो सेन्स आउँदाखेरि शब्द जुन सेन्टेन्समा हैन तपाईँ युज टु प्लस भी वान लगाएर हैन बनाउन सक्नुहुन्छ सेन्टेन्स। अनि तपाईँ नआत्तिनु होला, म पक्कै पनि राम्रोसँग यहाँ एक एक सेन्टेन्समा एक एक अर्थ, एक एक अनि वर्ड टु वर्ड बताउने छु हैन। तपाईँ नआत्तिनु होला, मैले सब बताउँछु। अनि यहाँ हेर्नुहोस् हैन, सबभन्दा पहिला म ढिलो नगरिकन सबभन्दा पहिला हैन कुन सेन्टेन्स हो हैन त्यो सेन्टेन्समा गएँ हैन। अनि हेर्नुहोस्, म बाल्यकालमा गीत बजाउने गर्थेँ, अब यहाँ बजाउने गर्थेँ। अब यो बाल्यकालमा गिटार बजाउने गर्थे, यो के हो? यो गर्थे, यो कुनै पनि काम यो बाल्यकालमा यो बितिसकेको समय हो, पास्टमा बितिसकेको समय हैन। बाल्यकालमा गिटार बजाउने गर्थे, यो के हो? पहिले ऊ बजाउने गर्थ्यो, पहिलाको यो बानी भयो किन यो पहिला जस्तै अब ऊ आज यो प्रेजेन्टमा भएर पहिलाको कुरा गरेर पहिला म बजाउने गर्थेँ, पहिला म खाने गर्थेँ, पहिला लुकामारी खेल्ने गर्थेँ, पहिला झगडा गर्थेँ हैन, पहिला म स्कुल जान्थेँ, पहिला मलाई बुवाले गाली गर्नुहुन्थ्यो। यस्तो सेन्स आउँदाखेरि हामी युज टु प्लस भी वान लगाएर सेन्टेन्स बनाउन तयार गर्न सकिन्छ। अनि म ढिलो नगरिकन सेन्टेन्स बनाउन गएँ हैन। तपाईँले यहाँ हेर्नुहोस्, सबभन्दा पहिला त हामी सेन्टेन्स बनाउँदाखेरि तपाईँले थाहा होला हैन, सब्जेक्ट लेख्न पर्छ। अनि म हो सब्जेक्ट, म बाल्यकालमा गिटार बजाउने गर्थेँ, कसले बजाउने गर्थ्यो? मलाई आई। अब युज टु, सिधै युज टु लगाइदिनुहोस्। अनि युज टु, अब यहाँ हेर्नुहोस् गिटार बजाउने गर्थेँ, अब भी वान लगाउनु पर्यो। मैले यहाँ भी वान लेख्दैछु, use to plus V one। अब भी वान के को लगाउने यहाँ त, यहाँ चाहिँ अब यहाँ भी वान भब कुन हो, क्रिया कुन हो, यो बजाउने गर्थे भनेर यो क्रिया हो। अनि एउटा कुरा तपाईँले के याद राख्नुहोस् हैन, हामीले नेपालीलाई ठ्याक्कै नेपाली जस्तो ट्रान्सलेसन गर्न सकिँदैन हैन, अलिकति सेन्स लगाएर हैन आफूले पनि ट्रिक लाउनु पर्छ हैन। अब यो बजाउनेलाई बजाउने भनेर सेन्स इङ्ग्लिसमा निकाल्न सकिन्न, तर हामीले जस्तै यो बजाउने भनेको गिटार बजाउने भनेको प्ले हुन्छ के, प्ले भनेको नि बजाउने, जस्तो गिटारहरूले बजाउनेले प्ले the guitar भन्छ के। अनि हामीले यहाँ बजाउने भनेर यहाँ चाहिँ प्ले भनेको खेल्ने हो भनेर तपाईँले नबुझ्नु होला, यहाँ प्ले भनेको बजाउने पनि हुन्छ। अनि प्ले the अनि गिटार, अनि गिटार, अनि गिटार, अनि गिटार। अनि अब बाल्यकालमा, अनि in my childhood, in my childhood, childhood भनेको बाल्यकाल, यति हो हैन। म बाल्यकालमा गिटार बजाउने गर्थेँ, I use to play the guitar in my childhood, यति। अनि गाउँमा हामी लुकामारी खेल्ने गर्थ्यौँ। अब हेर्नुहोस्, गाउँमा हामी लुकामारी खेल्ने गर्थ्यौँ। अब यो त पास्टको समय हो हैन, पास्टमा जुन बितिसकेछ त्यसमा हामीले गाउँमा लुकामारी पहिल्यै खेल्ने गर्थ्यौँ, पहिल्यै खेल्ने गर्थ्यौँ। अब मैले यस्तो सेन्स आउँदाखेरि जुन काम हैन गर्ने गर्थ्यो, गर्थे, यस्तो सेन्स आउँदाखेरि use to plus V one लगाउने मैले यहाँ पहिले माथि बताइसकेको छु। अनि सबभन्दा पहिला हामी भनेको सब्जेक्ट बाई हामी भनेको त वी भन्छ। अनि we use to, अनि we use to. अब यहाँ खेल्ने गर्थ्यो, अब यो खेल्ने भने पनि प्ले हुन्छ कि तपाईँले यहाँ खेल्ने भनेर भब कुन हो, लुकामारी खेल्ने गर्थ्यो, के खेल्ने गर्थ्यो, लुकामारी खेल्ने गर्थ्यो। अनि खेल्ने, खेल्नेलाई प्ले, अनि प्ले। अब लुकामारी, अब इङ्ग्लिसमा लुकामारी के भन्छ, अब इङ्ग्लिसमा लुकामारीलाई तपाईँले सेन्स जान्नु पर्यो। अनि hide and seek, hide and seek. अब गाउँमा in the village, in the village, in the village अनि गाउँमा हैन, अनि गाउँमा हामी लुकामारी खेल्ने गर्थ्यौँ। अनि यहाँ हेर्नुहोस् हैन, we use to play hide and seek in the village, हामी गाउँमा लुकामारी खेल्ने गर्थ्यौँ। अब यहाँ नेक्स्ट हेर्नुहोस् हैन, तिनीहरू धेरै झगडा गर्ने गर्थे। अब तिनीहरू धेरै झगडा गर्ने गर्थे, मैले बताइसकेको छु हैन, यस्तो गर्थे त्यस्तो गर्थे भन्दाखेरि हैन जुन पास्टको कुरा छ त्यसलाई हामीले use to plus V one लगाउने। अनि दे, अब सब्जेक्ट के हो, सब्जेक्ट भने तिनीहरू, अनि they use to हैन।
अनि झगडा गर्ने, झगडा गर्ने भनेको त फाइट हो, अनि V1 लाउनु पर्यो, अनि fight, they use to fight। अब धेरै झगडा गर्ने भनेको अलोट, अलोट भनेको धेरै झगडा गर्ने गर्थे होइन, they use to fight a lot, तिनीहरू धेरै झगडा गर्ने गर्थे। अनि हेर्नुहोस् होइन, अब बुवाले होइन मलाई गाली गर्नुहुन्थ्यो, बुवाले मलाई गाली गर्नुहुन्थ्यो, कहिले गर्नुहुन्थ्यो? पास्टमा, पास्टमा बुवाले मलाई धेरै गाली गर्नुहुन्थ्यो। अनि the father, father होइन, अनि फादर, फादर अथवा ड्याड लेखे पनि हुन्छ है, अनि ड्याड लेख्दा पनि हुन्छ, ड्याड होइन, my dad लेख्दा पनि हुन्छ होइन। अनि ड्याड युज टु होइन, अनि युज टु, अब गालीलाई scold, dad use to scold, अनि कसलाई? मलाई, यति हो होइन। Dad use to scold me, यति हो। तपाईँले पक्कै पनि बुझ्नुहुन्छ, बुवाले मलाई गाली गर्नुहुन्छ, dad use to scold me भनेपछि भइहाल्छ क्या तपाईँले। यति सजिलो छ, कुनै पनि गाह्रो छैन। तपाईँले यहाँ भब जान्नुपर्छ होइन। अनि युज टु लगाई use to plus V1 लगाउने मैले बताइसकेको छु। अनि हेर्नुहोस्, ऊ सधैँ मामा घर जाने गर्थ्यो। अब ऊ सधैँ मामा घर जाने गर्थ्यो भन्दाखेरि तपाईँले यहाँ सेन्स लाउनुहोस् कि, अनि ऊ भनेको सब्जेक्ट, सब्जेक्ट भनेको ऊ। अब सधैँ, यो सधैँ छ नि, यो सधैँलाई सब्जेक्ट पछाडि लेखिदिने के, ऊ सधैँ भनेको अलवेज, अनि अलवेज, अलवेज। अब जाने गर्थ्यो, अनि युज टु, युज टु प्लस, अब मैले बताइसकेको छु use to plus V1 लगाउने, अनि गो टु, अनि यो मामा घरलाई मेटर्नल होम भन्छ होला होइन, मेटर्नल होम, अनि maternal, maternal, maternal home, maternal home भनेको मामा घर होइन, मेटर्नल होम। अनि ऊ सधैँ मामा घर जाने गर्थ्यो, he always use to go to maternal home, maternal home भनेको मामा घर। अनि यहाँ हेर्नुहोस्, म तिमीलाई भेट्ने गर्थेँ, अनि म तिमीलाई भेट्ने गर्थेँ भन्दाखेरि तपाईँले यहाँ पनि, यहाँ जस्तै मैले बताइसकेको छु कुन सेन्स आउँदाखेरि युज टु अनि V1 लगाउने होइन, युज टु प्लस V1। अनि तिमीलाई भेट्ने गर्थेँ, त्यो पास्टको सेन्स हो क्या, जो अहिले भेटेको होइन, तिमीलाई भेट्ने गर्थेँ, पहिला म भेट्ने गर्थेँ होइन। यस्तो बोल्दाखेरि use to plus V1 लगाउने मैले बताइसकेको छु। पहिला सुरुमा सब्जेक्ट, सब्जेक्ट भनेको त आई, अनि I use to, I use to, अनि मिट, अनि यु, तिमीलाई, यति हो होइन। I use to meet you, म तिमीलाई भेट्ने गर्थेँ। तपाईँ बोल्दा पनि यस्तै बोल्नु होला होइन, I use to meet you भनेर म तिमीलाई भेट्ने गर्थेँ पहिला होइन। अथवा कोही साथी छ, केटा साथी केटी साथी होइन, अब पुरानो साथी भेट बोल्दाखेरि होइन म तिमीलाई भेट्ने गर्थेँ होइन, स्कुल पढ्दाखेरि अथवा कहीँ जाँदाखेरि, बाख्रा चराउँदा, गाई चराउँदाखेरि होइन, I use to meet you, म तिमीलाई भेट्ने गर्थेँ। अनि तिमीले कविता लेख्ने गर्थ्यौ, अनि तिमीले कविता लेख्ने गर्थ्यौ, यो पनि त्यही सेन्स हो। अनि you use to, subject पछि युज टु लगाइहाल्ने, युज टु। अब लेख्ने भनेको राइट, अनि write use to plus V1 लगाउने हो, अनि राइट, अनि अ पोएम, एउटा कविता होला होइन, अनि अथवा the poem लेखिदिउँ, कुनै खास होला, the poem, यति हो होइन। You use to write the poem, कुनै खास, यो दको प्रयोग कहाँ गर्ने मैले बताइसकेको छु होइन, कुनै खास चिजको जस्तै बनाउनलाई दको युज गरिन्छ। अनि म फिल्म, नेक्स्ट हेर्नुहोस् होइन के छ, म फिल्म हेर्न जान्थेँ, म फिल्म हेर्न जान्थेँ होइन। अब पहिला पहिला अब सबैले जान्थ्यो होइन, फिल्म हलमा जान्थ्यो फिल्म हेर्न होइन, अथवा अरूको आफ्नो घरमा फिल्म टिभी नहुँदाखेरि अरूको घरमा जाने गर्थेँ होइन। त्यो बानी बताउँदाखेरि होइन म फिल्म हेर्न जान्थेँ होइन। अनि यो के हो, पास्टमा बितिसकेको कुरा म जाने गर्थेँ। अनि I use to अनि गो टु, अब फिल्म हेर्न, अनि वाच अ मुभी, एउटा मुभी कुरा होला होइन, अ मुभी, यति हो। तपाईँ I hope पक्कै पनि बुझ्दै हुनुहुन्छ, नबुझेपछि कमेन्ट गर्नु होला होइन। म बुझ्ने एकदम वर्ड टु वर्ड होइन कोसिस गरेको छु, तपाईँ नबुझेपछि कमेन्ट गर्नु होला होइन। अनि हामी सँगसँगै स्कुल जाने गर्थ्यौँ। अब के हो यो पास्टको कुरा, पास्टको कुरा use to plus V1, अनि पहिला सब्जेक्ट we भनेको हामी, अनि पहिला सब्जेक्ट we, अनि वी पछि युज टु लगाइहाल्ने, युज टु, अनि we use to. अब V1 जाने गर्थ्यो, अनि गो टु स्कुल होइन, गो टु स्कुल। अब यो सँगसँगै भनेको टुगेदर, टुगेदर, टुगेदर भनेको सँगसँगै होइन। अनि हेर्नुहोस् होइन, म ऊ बिहानै उठ्ने गर्थ्यो। अब ऊ बिहानै उठ्ने गर्थ्यो, आजभोलि उठ्दैन, पहिला पहिला ऊ बिहानै उठ्ने गर्थ्यो क्या, तर आजभोलि चाहिँ उठ्दैन। अनि ऊ भनेको he use to होइन, he use to. अब उठ्ने, बिहानै उठ्ने भनेको गेटअप, अनि गेटअप, अनि बिहानै भनेको इन the morning होइन, इन the morning. मैले यो पुरै भिडियोहरूमा बताउने गरेको छु होइन, बिहानै उठ्ने के गर्ने कस्तो गर्ने होइन। अनि नेक्स्ट हेर्नुहोस् होइन, म कार्टुन खुब मन पराउँथेँ होइन। पहिला पहिला म कार्टुन खुब मन पराउँथेँ, आजभोलि कार्टुन सार्टुन मन पर्दैन। सानो हुँदाखेरि होइन म कार्टुन खुब मन पराउँथेँ होइन। अनि कुनै पनि यहाँ हेर्नुहोस् होइन, कुनै पनि कुरालाई मन पराउनु भनेको लाइक हुन्छ होइन, तर खुब धेरै मन पराउनु भनेको लभ हुन्छ कि। लभलाई पनि जस्तै माया मात्रै हुन्न कि, कुनै पनि कुरालाई खुब मन पराउनु भनेको लभ पनि हुन्छ क्या। अनि I use to होइन, I use to love, I use to love अनि कार्टुन, कार्टुन, कार्टुन्स, धेरै कार्टुन्सहरू, यति हो होइन। I use to love cartoons, मलाई चाहिँ कार्टुन खुब मनपर्छ के, खुब मन पराउँछु के भनेर यो कुनै पनि कुरालाई लभ भन्छ कि। जस्तै लाइक भनेको त मन पराउनु, तर कुनै पनि कुरालाई खुब मन पराउनु होइन, धेरै मन पराउनुलाई होइन लभ पनि भन्छ कि। अनि हेर्नुहोस्, ऊ त्यहाँ काम गर्ने गर्थ्यो होइन, ऊ त्यहाँ काम गर्ने गर्थ्यो। अनि सबभन्दा पहिला सब्जेक्ट के भनेको ऊ हो। अनि काम गर्ने गर्थ्यो, ऊ आज पहिल्यै काम गर्ने गर्थ्यो कि, ऊ त्यहाँ पहिल्यै काम गर्ने गर्थ्यो होइन। अनि he use to लगाइहाल्नु क्या। अनि he use to होइन, अब काम गर्नु भनेको त वर्क होइन, अनि वर्क, अब त्यहाँ दियर, त्यहाँ काम गर्ने गर्थ्यो होइन, he use to work there. अब यहाँ हेर्नुहोस् होइन, तिमीले केटी जिस्काउने गर्थ्यौ, यो तपाईँको लागि होइन, तपाईँले यो बनाएर कमेन्ट गर्नु होला होइन। तिमीले केटी जिस्काउने गर्थ्यौ पहिला पहिला होइन, अब यो पास्टको सेन्स हो होइन। तपाईँ use to plus V1 लगाएर यो बनाउनु होला होइन, मैले जस्तै बनाउने गरेको छु होइन। तपाईँ यदि मेरो भिडियो बुझ्नु भएको छ भनेपछि तपाईँले यो बनाएर कमेन्ट गर्नु होला, म कमेन्ट अवश्य पनि रिप्लाई गर्नेछु होइन, अनि हेर्नेछु तपाईँको कमेन्ट। अनि मेरो भिडियो हेरिदिएकोमा thank you for watching.